ममता काफ्लेको केसको बारेमा कुनै पनि ठोस प्रमाण नपाएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ अहिले आएर क्लोज हुन पुगिरहेको छ। अनि नरेश भट्टले पनि आफ्नो स्वास्नीलाई आफै मैले नै हत्या गरेको भन्ने कुरा एक्सेप्ट गरेको छैन भने नरेश पक्षको लयरले पनि मेरो क्लाइन्टलाई चाहिँ कुनै प्रकारको ठोस प्रमाण बिना, कुनै प्रकारको सलिड एभिडेन्सेस बिना चाहिँ मेरो क्लाइन्टलाई चाहिँ हिरासतमा राख्यो भन्ने कुरा अभियोग लगाइरहेका छन्। अनि यसरी अहिले आएर चाहिँ धेरै मान्छेहरूले प्रश्न गरिरहेका छन् कि के साँच्चै नै अब ममताले चाहिँ न्याय नपाउने हो त, के नरेशले चाहिँ छुट पाउने हो भन्ने कुरा धेरैजनाले प्रश्नहरू गरिराख्नु भएको छ। अनि अहिले आएर विशेष गरिकन ममता काफ्लेको केसको बारेमा बताउनु पर्दाखेरि चाहिँ अहिले के चाहिँ चलिरहेको छ भन्दाखेरि अहिले विशेष गरिकन अहिले यो विषयमा चाहिँ उनीहरूले एकदमै डिसिजन लिन एकदमै कठिन परिरहेको छ। किन भन्दाखेरि नरेशले नै आफ्नो स्वास्नीलाई चाहिँ मारेको हो, नरेशले नै आफ्नो स्वास्नीको हत्या गरेको भन्ने कुरा एकदमै सलिड एभिडेन्सेस र सलिड प्रमाण पनि भेटाउन सकिरहेको छैन। अनि त्यो सँगसँगै अर्को साइडमा पनि यस्ता धेरै प्रमाणहरू पाइसकेका छन्, यस्ता धेरै एभिडेन्सहरू उनीहरूलाई मिलिसकेको छन् कि नरेशले नै उसको वाइफलाई हत्या गरेको भन्ने प्रकारले पनि। अनि यसै कारणले गर्दा चाहिँ अहिले आएर नरेशलाई चाहिँ पहिलादेखि नै धेरै समयदेखि नै अहिले हिरासतमा राखिएको छ। अनि त्यो हिरासतमा चाहिँ किन राखेको भन्दाखेरि चाहिँ नरेशले नै आफ्नो स्वास्नीलाई मारेको अनि हत्या गरेको भन्ने विषयलाई लिएर होइन, तर नरेशले नै आफ्नो स्वास्नीको त्यो मृत्यु शवलाई अनि त्यो डेड बडीलाई चाहिँ लुकाएको भन्ने कुरालाई लिएर चाहिँ अहिले नरेशलाई हिरासतमा राखिएको छ। र ठोस प्रमाण चाहिँ नपाएको कारणले गर्दाखेरि एउटा मेन डिसिजन, एउटा सठिक डिसिजन दिन नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले यो केसलाई चाहिँ, यो केसको एउटा एनाउन्समेन्टलाई चाहिँ, घोषणालाई चाहिँ पोस्टपोन गरिरहेका छन्। अनि यो केसको विषयमा चाहिँ अन्तिममा गएर चाहिँ डिसेम्बर 9 तारिक चाहिँ सुनाइ हुनेछ। अनि त्यसपछि हामीलाई थाहा हुनेछ कि वास्तविकमा अब नरेश र जुन ममता काफ्लेको जुन केस चलिरहेको छ, अर्थात् जुन ममता काफ्लेको केस चलिरहेको छ, वास्तवमा चाहिँ के हुने हो, उनीहरूले चाहिँ के सुनाइ गर्नेछ भनेको चाहिँ त्यहाँबाट चाहिँ हामीलाई थाहा हुनेछ। अनि तबसम्म हाम्रो साथमा बनिरहनुहोला। म तपाईँहरूलाई यही च्यानल मार्फत तपाईँलाई म अपडेट दिने रहनेछु।